मेकअप गरेर नि नसुन भनेको। हेलो नमस्ते, welcome back to my YouTube channel everyone. हामी चाहिँ बिहान उठेर रेडी भइसकेर अब निस्किन लाग्यो। यो तर यस्तो जति यहाँ देखियो त्यति नराम्रो पनि देखिएन है।
आमा एकदम ब्युटी हो होइन।
यो राम्रो देखेको थियो बरु। के अरे, अनि अब चाहिँ हामीले निस्किन लाग्यो। अनि बिहान उठेर रेडी भएर निस्किसक्यौँ। अब निस्किनै लाग्यो हामी चाहिँ सामानहरू यहाँ बाहिर उ गर्दैछ अङ्कल। अनि कुरोकानी त्यही हो। हामी चाहिँ निस्किन लाग्यो, ढिलो भइसक्यो, केही पनि राम्रो देखेको छैन म। अनि त्यही हो। त्यही हो बिहान। अङ्कल।
तिमीहरू यहाँबाट हिँड्दै गरौँ, त्यहाँ निस्क्यौँ त पैसा भेटिन्छ कि।
अरू?
प्राविधिक गडबडी भएको कारणले आफै अगाडि बढ्ने समस्या छ, यसलाई हामी छिट्टै समाधान गर्नेछौँ।
यत्रो मेकअप त
यत्रो छ कि एउटा ग्यारेज छ सुर्खेतमा एउटा।
हिँड्दै गर्ने। यत्रो मेकअप तर नि राम्रो नदेख्ने मै हो। लिपस्टिक लाउनु बाँकी छ है uncle. Happy Holi everyone, happy Holi. हामी चाहिँ यहाँ निस्किसक्यौँ। गाडीले त्यो कार भनेको लास्टै ढिलो गर्दैन, लास्टै ढिलो भइसक्यो, 6:30 भन्दा नि बेसी भइसक्यो अहिले चाहिँ। के गर्ने होला? उसलाई चाहिँ स्न्यापै छ प्रभुजी। मेकअप गर्दा पनि म फेरि यता मेकअप गर्दा नि कोही तोरी जस्तो देखिन्छ भने म हो।
म त अप्सरा देखाएको छु।
म हो प्लिज। छ्या कस्तो धुलो। त्यति चाहिँ कुरो गर्नु थियो यो होइन। मेकअप गर्दा नि राम्रो नदेख्ने मान्छे चाहिँ मै हो। बरु यो राम्रो देखेको छ, त्यो क्रिम स्रिम दलेको त मेरो साँच्ची भनेको सुट नै गरेन। यसले दलेको त केही देखेन, मैले दलेको त छ्या छ्या। लिपस्टिक लाउनु बाँकी छ है, लिपस्टिक लाउनु बाँकी छ सब। तर भिडियो निकै लामो हुनसक्छ, पार्ट 1 र 2 हुनसक्छ सायद, हेरौँ।
आफूले फ्ल्याट चप्पल लाएर मैले हिल लाएको छु है, दौडाइरहेछु, मलाई दौडाइरहेछु।
मसँग नि हिल थियो, मैले त यस्तै हुन्छ भनेर हिजो बेलुका मलाई कान समातिसकेको थिएन। मैले हिजो धन्नै हिल लगाएको छु क्या, नत्र म अहिले हिजो नलाएको भए अहिले लाउँथेँ नि त। अनि झन् मेरो बिजोगै हुन्थ्यो। अब यो सङ्गत यस्तो भएपछि यस्तै हुन्छ। देख्नुभयो दुलामा चाहिँ त्यहाँ फोटो खिचेर बस्छ। अब यहाँ गाडी कुरिरह फेरि। बिच बजारमा को फोटो खिच्छ? यस्तो यहीँ ढिलो भइसक्यो, 7 भन्दा यहीँ बेसी बजिसक्यो। बल्ल बल्ल सवारी भयो यो कारको चाहिँ।
नर्भस हुँदै हुनुहुन्छ बिहेको दिनमा।
त्यस्तो हालत छ मेरो। वास्तवमा मैले यति डिग्री कसैले सोध्दैन।
त्यो हामीले
सोधेर साइन्स पास भयो त पास।
साइन्स एकदम मास्टर हो नि फेरि थाहा छैन।
साइन्स डिग्री नसोधेर पास हुन्छ। 24 गते हो बिहा हो, सुर्खेत आउने। मेरो नम्बरमा बुवाको नम्बरमा फोन गरिरहेको छु तिमीले त। ए गाडी यहाँ छ।
खाजा खानु।
ए बिहेको कार्डमा भेट्यो नम्बर, बुवाको नम्बर ए बिहेको।
असमर्थन। उही सरी सरी। हामी चाहिँ के अरे सुकुटी आइसक्यौँ मक्ख।
कपडा पसल एउटै रहेछ यहाँ।
छैन, एउटा पनि छैन। अहिले बजार अलि उता खाली। अङ्कल के छ अवस्था?
सुकुटीमा सुकुटी खाएर जाने हो।
अब यहाँ चाहिँ एकछिन फोटोसुट हुँदैछ, अनि हामी चाहिँ यहाँदेखि जान्छौँ। अनि एकछिन खाजा खाएर फोटोसुट हुँदैछ। अझ अलि राम्रो।
दिएवाला बनाऊ न, दिल्ली काला दिएवाला।
हाम्रो चाहिँ अब फोटोसुट भिडियोहरू भइरहेछ। अलिक बल्ल राम्रो आयो जस्तो लाग्यो। हामी चाहिँ अब खाजा खान बसेको, अनि खाजा खान बसेर अनि यहाँनिर छ अझै 15-20 मिनट छ अब चाहिँ।
भ्लगहरू
अनि अझ अनि अब चाहिँ हामी खाजा खाएर निस्किन्छौँ। एकछिनमा खाजा खाएर फोटोसोटो भिडियो सिडियो बनाएर निस्किन्छौँ हामी।
सुन्नु त।
यहाँ फोटोहरू भिडियोहरू पनि भइरहेछ।
ल अब यता हेर्ने, यता हेर, उता हेर्ने हो।
हामी चाहिँ अब खाजासाजा खाइसक्यौँ। अब एकछिन फोटोसोटो खिचेको जस्तो गरेर अनि के अरे कार्डसार्डमा फुलसुल पनि लाउनु छ, यतै आएर लामा भनेर। अनि अब बल्ल अनि एकछिनमा निस्किन्छौँ हामी।
अनि के
उयो ढुङ्गा हेर्नु न कस्तो टालो हामी, कस्तो दामी हो टालेको।
सारे अङ्कल, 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 ए यहाँ
हाम्रो चाहिँ भिडियो फोटो बनाउने कार्यक्रम भइरहेछ है अङ्कल। लड्यो।
पवित्र विवाह ल जाउँ भयो।
हामी चाहिँ अब निस्किन लागेको।
यो बुवा ब्यागमा
खै यता आउनु न भाइ, यता आउनु एकछिन।
फोटो खिच्दै
हामी चाहिँ पुगेको। दुला नर्भस भइसक्यो दुला, कस्तो अर्को देखेको त्यो उज्यालो भएर
बाक्स कापेर
आत्तिनु भएको।
मास्क लगाउँदैछ दुला।
राख्ने कहाँनिर? त्यता त गाडी आउने होला।
धन्यवाद।
तपाईँको भ्लग छ नि धेरै अगाडि बढिरहेछ, अझै अगाडि बढोस्, त्यसको लागि शुभकामना।
हजुर बिल्ला
अब जाऊँ, आइसक्नु जाने।
नै उता कहाँ आइसक्नु छ दाइ? खोइ दाइ। के गर्ने? ऊ यस्तो छ नि, यस्तोमा लाउँदा हुन्छ।
त्यो हात
अरू
यो हाम्रो चाहिँ नर्मली भ्लग हो।
ए तपाईँहरूले पनि बनाउनुहुन्छ? ए म पनि सब्सक्राइब गरिदिन्छु ल।
म पनि सब्सक्राइब गरिदिन्छु भन्नु दाइलाई।
सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद। साथै यहाँ उपस्थित, आजको यो पवित्र विवाहमा उपस्थित हाम्रो दुलहा पक्षको तर्फबाट अनि दुलही पक्षको तर्फबाट आउनुभएका मण्डली परिवार, साथै हाम्रो यहाँ विभिन्न आफन्तजनहरूमा हाम्रो ख्रीष्टीय अभिवादन, जय मसीह, साथै नमस्कार। आज चाहिँ हामी विशेष हाम्रो नेपाल प्रेस्बिटेरियन चर्च ठोकर्पा मण्डलीको एउटा पवित्र विवाह कार्यक्रममा हामी सबैजना भेला भएका छौँ। अनि आज चाहिँ हामी हाम्रो विवाह कार्यक्रमलाई हामी सुरु गर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गरेर आजको हाम्रो विवाह कार्यक्रमलाई हामी सञ्चालन गर्नेछौँ। त्योभन्दा अगाडि हामी एउटा छोटो परमेश्वरको जीवित वचनलाई हामी पाठ गर्नेछौँ। त्यस्तै पछाडि आजको यो पवित्र विवाह कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। जे जति तपाईँहरू आइदिनु भएको छ, सबै परिवारलाई चाहिँ हामी एकचोटि हाम्रो दुलहाको परिवार अनि दुलहीको परिवार, आफन्तहरूलाई चाहिँ हामी हाम्रो आजको यो पवित्र विवाहमा तपाईँहरू सबैजनालाई हामी स्वागत भन्न चाहन्छौँ अनि स्वागत तपाईँहरूलाई हामी गर्न चाहन्छौँ। म एउटा छोटो परमेश्वरको वचन हामी बाइबल खण्ड हामी हेरेर आजको पवित्र विवाहलाई हामी अगाडि
हुन्छ, यो समय दिनुभएकोमा सञ्चालकज्यूलाई धन्यवाद भन्न चाहन्छु। अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस्, हामीलाई यो समय, यो मौका दिनुभएकोमा। सबैजनालाई जय मसीह, नमस्ते।
परमेश्वरले उनीहरूलाई परमेश्वरको योजना अनुसार यसरी भेट गराउनु भएको छ र आज उहाँहरू पवित्र विवाहमा सामेल हुनुभएको छ। परमेश्वरले उहाँहरूलाई धेरै धेरै आशिष गर्नुभएको होस्। प्रभुमा प्रियहरू, हामीहरू आज यस पवित्र भवनमा, पवित्र स्थानमा, परमेश्वरको उपस्थितिमा भेला भएका छौँ र आज हाम्रो उद्देश्य श्री युगेश डीसी र सुश्री सरिना कार्कीको विवाह गराइदिनका लागि, विवाहको साक्षी हुनु, उहाँहरूका निम्ति परमेश्वरको आशिष मागिदिनु अनि उहाँहरूको आनन्द र खुसीमा सहभागी हुनु नै हाम्रो उद्देश्य हो। प्रभु येशू ख्रीष्टको साक्षी अनुसार विवाह चाहिँ पुरुष र स्त्री बीचको जीवनभरको सम्बन्ध हो। परमेश्वरले मानिसको निम्ति विवाह नियुक्ति गर्नुभएको हो। पवित्र बाइबलले विवाहलाई आदरणीय र पवित्र ठान्न सिकाउँछ।
ताली।
सरिना कार्की यहाँ आएका छन्। अहिले तिनीहरूले परमेश्वरको पवित्र उपस्थितिमा र मण्डलीको अगाडि र आज उपस्थित भएका समाजको अगाडि एक आपसमा वचनबद्ध भई बाचा गर्नेछन् र उक्त करारको चिन्ह स्वरूप एका अर्कालाई औँठी लगाइदिनेछन्। हामी मण्डली परिवार यसको साक्षी भई उहाँहरूको निम्ति आशिष मागिदिनेछौँ। म योगेश डीसी,
म योगेश डीसी
र सुश्री सरिना कार्की
र सुश्री सरिना कार्की
को परमेश्वरको नाउँमा विवाह हुनमा
को परमेश्वरको नाममा विवाह हुनुको
कुनै असुविधा र आपत्ति देख्दिन।
कुनै असुविधा र आपत्ति देख्दैन।
सरिना कार्की र सुश्री योगेश डीसी हामीहरूको बीचमा कुनै कुराको बाधा नभएको कारण
हामीहरूको बीचमा कुनै कुराको बाधा नभएको कारण
हामी परमेश्वरसित
परमेश्वरसित प्रार्थना गरी यो विवाहको बन्धनमा प्रवेश गर्दछौँ।
प्रार्थना गरी यो विवाहको बन्धनमा प्रवेश गर्दछौँ। तपाईँ श्री योगेश डीसी परमेश्वरको नाउँमा म सोध्दछु, परमेश्वरको पवित्र नियम अनुसार वैवाहिक बन्धनमा बाँधिएर सँगै जीवन बिताउनको लागि के तपाईँ सुश्री सरिना कार्कीलाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्न राजी हुनुहुन्छ?
राजी छु।
के तपाईँले उहाँलाई प्रेम गरी आदर, सम्मान र इज्जत दिएर उहाँप्रति विश्वासयोग्य र इमान्दार पतिको भूमिका निर्वाह गर्न राजी हुनुहुन्छ?
राजी छु।
तपाईँ सुश्री सरिना कार्कीले योगेश डीसीलाई परमेश्वरको नाउँमा आफ्नो पवित्र नियमद्वारा पतिको रूपमा बाँधिएर जीवन बिताउनको लागि के तपाईँ तयारी हुनुहुन्छ? श्री योगेश डीसीलाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्न राजी हुनुहुन्छ? के तपाईँले उहाँलाई प्रेम गरी आदर, सम्मान र इज्जत दिएर उहाँप्रति विश्वासयोग्य र इमान्दार पत्नीको भूमिका निर्वाह गर्न राजी हुनुहुन्छ?
गोप्य रूपमा भयो त्यो।
डीसी
ले तपाईँ सुश्री सरिना कार्कीलाई मेरो आफ्नो विवाहित पत्नी हुनलाई
ले तपाईँ सुश्री सरिना कार्कीलाई मेरो आफ्नो विवाहित पत्नी हुनलाई
सुखमा र दुःखमा, प्रशस्ततामा, गरिबीमा, अस्वास्थ्यतामा र आरोग्यतामा हामीलाई मृत्युले अलग नगरेसम्म
सुखमा र दुःखमा, प्रशस्ततामा, गरिबीमा, अस्वास्थ्यतामा र आरोग्यतामा हामीलाई मृत्युले अलग नगरेसम्म
तपाईँलाई प्रेम गर्न,
तपाईँलाई प्रेम गर्न, हेरचाह गर्न र सेवा गर्न परमेश्वर र यी साक्षीहरूको
हेरचाह गर्न र सेवा गर्न परमेश्वर र यी साक्षीहरूको
अहिले नै होला
उपस्थितिमा
आजदेखि विवाह गरे भनी घोषणा
आजदेखि विवाह गरे भनी घोषणा गर्दछु।
गर्दछु। ले तपाईँ योगेश जीसीलाई मेरो आफ्नो विवाहित पति हुनलाई
मेरो आफ्नो विवाहित पति हुनलाई
सुखमा र दुःखमा, प्रशस्ततामा, गरिबीमा, अस्वास्थ्यतामा र आरोग्यतामा हामीलाई मृत्युले अलग नगरेसम्म
सुखमा र दुःखमा, प्रशस्ततामा, गरिबीमा, अस्वस्थतामा र आरोग्यतामा हामीलाई मृत्युले अलग नगरेसम्म तपाईँलाई प्रेम गर्न, हेरचाह
तपाईँलाई प्रेम गर्न, हेरचाह गर्न र सेवा गर्न
त नदिने
र सेवा गर्न परमेश्वर र
परमेश्वर र यी साक्षीहरूको उपस्थितिमा
यी साक्षीहरूको उपस्थितिमा आजदेखि विवाह गरे भनी
आजदेखि विवाह गरे भनी घोषणा गर्दछु।
घोषणा गर्दछु।
जा भनेको के
परमेश्वरको पवित्र नियम अनुसार
पवित्र नियम अनुसार मैले
मैले तपाईँलाई
अहिले दाइले बायाँमा लगायो, अघि दायाँमा तेर्सिएको थियो यतापट्टि। उसले पनि यतै लगाएको रहेछ, ठिकै छ।
पहिला त ध्यानबाट हेरेर त्यो बिहान हो कि होइन कन्फर्म गरेपछि बल्ल।
तपाईँलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। तपाईँले आफ्ना छोराछोरी दुईजना योगेश र सरिनालाई पवित्र विवाहमा प्रवेश गराउनु भयो। यो तपाईँको उहिलेको योजना थियो र आज उनीहरू पति पत्नी भएका छन्। हामी प्रार्थना गर्दछौँ प्रभु, उनीहरूलाई तपाईँले आशिष दिनुहोस्, उनीहरूको जीवनमा तपाईँ साथ भएर डोर्याउनु भएको होस् र यो विवाह बन्धन कुनै शक्ति र सामर्थ्यले छुटाउन नसकेको होस्। उनीहरूको दाम्पत्य जीवन आशिषमय फल्दो फुल्दो हुँदै गएको होस् भनी प्रार्थना गर्दछौँ यीशु प्रभुको नाममा, आमेन।
यो गर्दा समस्या हुन्छ भने मान्छे यो यहाँभित्र छिर्दैन नि।
कम भिज्छ नि,
कम चिराउँछ यो खाने भने कहाँ कहाँनिर बस्छ। यो यस्तो पाप्रा छ नि, यस्तो पाप्रा यो घाँटीभित्र छिर्यो भने त
रुममा पनि होइन 10 चोटि बढाइसकेपछि मात्रै एउटा पनि हुँदैन क्या। अनि।